गणपतये नमः। ॐ गणपतये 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 नमः।
सुरनिरागसहो गणपति सुरनिरागस हो।
शुभनयना करुणामय गौरी।
त्यहाँ विजेता।
सूर्यनारायणाय नमो नमः। अब त्यसलाई राख्नु, फुल समातेर नमस्कार गर्ने सूर्य भगवान। समातेर फुल समातेर नमस्कार गर्नुहुन्छ। ओम मध्यवर्ती नारायणः संस्कृता संसप्रतिष्ठा केयूरवाक्यकरकुण्डलवहन्ते हिरण्यपर्वतो घृतसंयुतो श्री सूर्यनारायणाय नमो नमः। अहिले अर्घ चढाएको ठाउँमा अर्घ चढाएको यता अर्घ चढाउनु भएन अहिले।
यहाँ होइन कि उता गएर ल जानु। आमाहरू गएर कपाल भिजाइदिने बाबुहरूको, बहिनीले कपाल थाप्ने, मामाले काटिदिने। ल सबैजना जाने। बुवाहरू दाईहरू हुनुहुन्छ नि यतै बस्नु होला।
अरूले के हेर्छ र भन्ने क्या। मैले के भने यति बजे आउँछ
अनि मन्दिरभित्र जानलाई खोल्ने हो।
तल भैँमा राखेर पूजा गर। सौरभ देव नमो ब्रह्मसुताभ्य पवित्राभ्यो नमो। यसो हातमा थोरै फुल लिएर गाईलाई सम्झेर गाईको प्रार्थना गर, फुल लिएर नमस्कार गर। कपिले सर्वदेवानां पूजनीय सर्वाणि। त्यो दुना त्यही राख, फुल लिएर नमस्कार मात्रै गर। नमो गोभ्य श्रीमतीभ्य सर्वदेव नमो ब्रह्मसुताभ्य पवित्राभ्यो। यसो अगाडि घिसारेर छाडिदेऊ। एउटा दुनामा दही राख थोरै, थोरै दुना छैन, दुना त्यहाँ दही छ, त्यो घिउ कि घिउ होला त्यो त।
गुरुबा त्यो दुइटै झुन्डाइदिने हो।
पात राख अनि
ल भयो बाबु छोडिदिनु।
ल देऊ, केही देऊ, चालेर देऊ।
गणेश भगवानलाई है हो, त्यहाँ फुल दुबो समातेर नमस्कार गर्नुहोस्। पहिला गणेश भगवानको प्रार्थना गरौँ। हरि ओम गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं लम्बोदरं परमसुन्दर एकदन्तं भक्ताम्बरं त्रिनेत्रं परमं पवित्रं बुद्ध्यं दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। विघ्नहर्ता गणाधिपतये नमः। आवाहनं समर्पयामि। आवाहनार्थे पुष्पं समर्पयामि। ल बीचमा रातो कपडा बेरेको ठाउँमा राखिदिनु होला। विघ्नहर्ता गणाधिपतये नमः। आवाहनं समर्पयामि। आसनं समर्पयामि। पादयोः पाद्यं जल चढाउनुहोस्। पहिला यहीँबाट जहाँ जहाँ बस्नुभएको छ उतै चढाइदिनुहोस्। ओम नैवेद्यं समर्पयामि। पादयोः पाद्यं समर्पयामि। हस्तयोः अर्घ्यं थोरै गणेश समर्पित होला। ओम पादो समर्पयामि। पञ्चामृत स्नानं पञ्चामृत चढाइदिनु। ओम पञ्चनद्यः सरस्वती वर्णन्ति ससोदशः सरस्वती वन्दना सुदेशे भासयन्त। पञ्चामृत स्नानं समर्पयामि। पञ्चामृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। शुद्धोदक स्नानान्ते जलै चढाइदिनु है। ओम यज्ञोपवीतं परमं पवित्रं यज्ञोपवीतं परमं पवित्रं प्रजापतिः सुफलं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुक्त शुभं यज्ञोपवीतं बलवत् पुरेण यज्ञोपवीतवशं यस्य त्वा यज्ञोपवीतेनोपगृह्णामि। श्रीमन्महागणाधिपतये नमः। यज्ञोपवीतं जलं जलै चढाइदिनुहोस्। यज्ञोपवीतं समर्पयामि। यज्ञोपवीतान्ते वस्त्र त्यही बेरेको छ, त्यसो देखाइदिनु होला। ओम विवासिना परिवेताः भवति कामानः तन्मेनासह देवा मनसा देवयतः वस्त्रं समर्पयामि। चन्दनक्षताले पूजा गर्नुहोस्। ओम गन्धद्वारा दुरादर्शां नित्यपुष्टां करिष्ये। मैले भनेको ध्यान दिनुहोस् है, मैले भनेको भित्र बसेकाले मैले भनेको ध्यान दिनु होला। चन्दन अक्षताले गणेश भगवानलाई पूजा गर्नुहोस्। हरि ओम गन्धद्वारा दुरादर्शां नित्यपुष्टां करिष्ये। ईश्वरीं सर्वभूतानां तां भूपहुरे श्रियं श्रीखण्डं चन्दनं दिव्यं तथाग्रं सुमनोहरं तथा सदा श्रेष्ठ चन्दनं प्रतिगृह्यतां गन्धं समर्पयामि। अक्षतान् समर्पयामि। जवत्रान् समर्पयामि। श्रीमन्महागणाधिपतये नमः। दुवो चढाइदिनुहोस् है। ओम काव्यस्नानात्प्ररोहं। काव्यासीदन्तं शेषदेहे समर्पित कलिभागोसः श्रोत्रा तथा लोकान् समर्पयामि। ज्योति पसलमा फल चढाउँदा पनि हुन्छ। इदं फलं मया देव स्थापितं पुरतः तेन मे सफलमस्ति भवेत् जन्मनि। समर्पयामि। श्रीमन्महागणाधिपतये नमः। शुभमङ्गलम्।
सुवरदो भव। गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि अग्नये नमः। पश्चिमे उता पूर्व बसेतिर पश्चिम दिशामा वरुण देवता वरुणलाई सम्झेर पूजा गर्नुहोस्। ओम पश्चिमे वरुणाय नमः। भो वरुण यागच्छ यतिष्ठ म पूजा यावत् पूजा करोमि तावत् त्वं सुस्थिरो भवः। सुप्रसन्नो सुप्रीतो सुवरदो भव। गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि पश्चिमे वरुणाय नमः। त्यहाँभन्दा उतापट्टिको दिशामा वायव्य दिशे वायु नमः। वायु भनेको हावा, हावालाई सम्झेर पूजा गर्ने वायुलाई। ओम भूर्भुवः स्वः वायव्य वायु नमः। भो वायु गच्छ यतिष्ठ म पूजा यावत् पूजा करोमि तावत् त्वं सुस्थिरो भवः। सुप्रसन्नो सुप्रीतो सुवरदो भव। गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि वायव्य दिशे वायु नमः। उत्तर दिशामा त्यहाँ पूजा तपाईँले राखेको छ। उत्तरे कुबेराय नमः। माथि कुबेरलाई सम्झेर पूजा गर्नु। जल छर्नु होला, हामीले तल बसेर जल छर्ने स्वाहा भनेर अग्निमा होइन, भुइँमा छर्ने स्वाहा भनेर। जलले हामीले हवन गर्ने होइन है, म भन्छु अहिले सुन्ने गर्नुहोस्। स्वाहा भनेको शब्द सुनिन्छ, किन भर्न छर्ने। हजुरहरूले ध्यान दिनु भएन मलाई, यता सुन्नुहोस् त, यता ध्यान दिनुहोस् त, हजुरहरूले सुन्नु भएन, सुन्नु छैन भर्न छोड्नु। बुझ्नुभयो सबैजनाले? माथि छर्ने ओम प्रजापतये प्रजापति श्री छन्दो प्रजापति देवता आज्य होमे विनियोगः। ओम प्रजापतये स्वाहा। हो, अब जल भर्न छोड्ने भयो, माथि छर्ने होइन। प्रजापतये नमः। ओम प्रजापति श्री विष्णु छन्दो देवता आज्य होमे विनियोगः। ओम इन्द्राय स्वाहा इन्द्राय नमः। ओम अग्नये प्रजापति श्री विष्णु छन्दो अग्नि देवता आज्य होमे विनियोगः। ओम अग्नये स्वाहा इदम् अग्नये नमः। ओम सोमाय प्रजापति श्री विष्णु छन्दो सोम देवता आज्य होमे विनियोगः। ओम सोमाय स्वाहा इदं सोमाय नमः। ओम महाव्याह दीना प्रजापति श्री देवता गृहं गायत्री छन्दः अग्नि सूर्य देवता आज्य होमे विनियोगः। ओम भू स्वाहा इदम् अग्नये नमः। ओम भुव स्वाहा इदं वायवे नमः। ओम स्वः स्वाहा इदं सूर्याय नमः। ओम भू स्वाहा इदं भूः। ओम भुव स्वाहा इदं भुवः। ओम स्वः स्वाहा इदं महाव्यहृदयः। ओम तन्नो अग्निः मन्त्रस्य वामदेव ऋषिः अनुष्टुप् छन्दो अग्नि वरुणो देवते सर्वप्रायश्चित्त होमे विनियोगः। ओम अग्निवरुणाभ्यां स्वाहा इदम् अग्निवरुणाभ्यां नमः। ओम चण्डकवरुण इति मन्त्रस्य वामदेव ऋषि अनुष्टुप् छन्दो अग्निवरुणो देवते सर्वप्रायश्चित्त होमे विनियोगः। ओम अग्निवरुणाभ्यां स्वाहा इदम् अग्निवरुणाभ्यां नमः। ओम अयाचार्य इति मन्त्रस्य वामदेव ऋषि अनुष्टुप् छन्दो अग्निर्देवता सर्वप्रायश्चित्त होमे विनियोगः। ओम अग्नये स्वाहा इदम् अग्नये नमः। स्नान गरौँ, जल खान लाउने, हात धुन लाउने, आफै लाउने। बाहिर हल्ला नगरिदिनु होला, त्यहाँबाट पल्लो साइडमा सुनिएन भनेको कुरा है, बाहिर हल्ला नगरिदिनु होला।
दाहिने हातले जल लिनु, जल लिनु। दुईटै हात थाप्नुहोस् त हजुरहरूले। ल बुवा आमाले फल फुल पैसा जे हाल्नु पनि हुन्छ है। अब मजाले त्यो घडी बनाइदिनु पर्यो। हातमा भरिदिनु। दाहिने हातमा जल लिनु होला। ओम चक्षुर्मन्यस्य गन्धर्वार्वणः ऋषिः वत्सरातीतः पुत्रः पुष्पच्छन्दः श्री सूर्यो देवता सूर्यो दक्षिणे विनियोगः। ल भइमा राख्नुहोस्। ल अब उठ्नु डल्ली लिएर आउनुहोस्। तच्छोदेवहितं पुरस्तात् पश्येम शरदः शतं जीवेम शरदः शतगुंसि शरदः शतं ब्रवाम शरदः शतमनीनाः पश्याम शरदः शतं भूयश्च शरदः शतान्त। ल फेरि जल दिनु। यज्ञोपवीतमसि यज्ञस्य यज्ञोपवीतेनोपगृह्यामि। जनैमा दुईटै जनैको शिखा एकै ठाउँमा हुनुपर्छ। जनैको शिखा एकै ठाउँमा हुनुपर्छ है। दुईटा जनैका शिखा छन्, शिखा एकै ठाउँमा हुनुपर्छ। अब जनै लगाइदिइसकेपछि आचमन गराउनुहोस्। ओम केशवाय।
भिक्षा दिइसकेपछि
भएन त, अझै
हुन्छ होला, एक खनको
एक खनको
बस्ने हो,
आफ्नो ठाउँमा बस्ने हो,
आफ्नो ठाउँमा बस्ने हो।
ए
भिख माग्ने नि।
दादाहरू।
अर्घ चढाउनुहोस्, जल चढाउनुहोस् अर्घको छेउमा। ओम सत्तामहस्तासु दुःखदादि विनाशना गङ्गां यमुने दत्तं जातवेद नमो।
टिका त सबै हुन्छ नि, म उता जान्छु।
सम्पूर्ण देवी देवता हुन्छ। सम्पूर्ण पूजा भइसक्यो।
ए बस त्यही एउटा खुल्ला ल्याउनु त खै, मिलाउने आउनु। त्यहाँ राखिदिनु राख्छ नि त्यही। अलिकति पानी ल्याउ त। मम्मीलाई टिका लगाएर नानीलाई टिका लाउनु पर्यो, त्यो भगवान्लाई लगाइदिनु। हजुर, हामी लाउनु पऱ्यो नि।
धेरै मोबाइल नहेर्नु, धेरै पढ्नु।
अनि प्रसाद गरौँ।
होइन, हामी यसो यहाँ सबै कार्टुनमा हालेर राखेको छ, इष्टमित्र चाहिनेले लिएर जानुहुन्छ। हामी घरैका हौँ,
सबैलाई टिका लगाइदिनु।
आज केही खाइन्न, त्यही भएर के।
अनि त्यही लिएर जानु न, आफ्नो भाग्य हो त
अहिले हामी कता कता बजार
हामीले कता भाग लाने हो, यहीँ त्यसलाई पुऱ्याउ। अनि भयो भने रह्यो भने
यहाँ बसेकालाई सबैलाई पुर्याऊ, हाम्रो त भाग लाग्नु परेन क्या।
अलि लान्छौँ क्या, रह्यो भोलि सबै नखाने हो र?
रह्यो
हजुर त होला नि, हजुर
मलाई धुनी चढाएर धुनी
म त खान्छु घर गएर।
घर खाने भने
यहीँ खाऊ, यहीँ खाएर आऊ।
यहीँ
हाम्रोतिर सामान किन्न छ है।
त्यो कता जस्तो।
त्यही होला त।
अझ
मामा जान चप्पल लिएर आइज। बाबा।
ओ महासचिवज्यू। हजुर नमस्कार, आराम हुन्छ? जेठ होइन नि त, दुइटैको सँग दुइटैसँग त्यहाँ
होइन, एउटा गरेको।
अरू आराम हुन्छ हजुर?
बोलाउ यहाँ। उनको हातमा ल्याउनु पर्ने तल एकदम।
हातमा अर्को पैसा लिने बाँकी सम्झे त गाई भयो, थोरै जलसहित लिएर त्यो जुनामा छोइराख्नु।
हातमा पैसा लिएर जलमा चोरेर होला, हातमा लिनुहोस् यसरी है। अद्याकृतस्य गोदानदान कर्मणः प्रतिष्ठा साङ्गता सिद्ध्यार्थम् इदं राजपत्राङ्कितं द्रव्यं गोदान सुपूजिताय ब्राह्मणाय तेन तुभ्यमहं सम्प्रदते तस्य नमः।
त्यो जुनामा छोडिदिनु।
ए जुनामा राख्ने त्यो गाई पूजा गर्ने जलमा। जल घुमाउनुहोस् जलमा।
त्यहाँ वरिपरि जल
ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। अब अगाडि दिशा
अगाडि
अगाडि दिशा
नबुझेको बोल्यो बुझे बाबु।
जलमा आफूलाई सेचन गर्नुहोस्। ओम शान्तिरन्तरिक्षं शान्तिः वनस्पतयः शान्तिर्विश्वे।